2080/125 को बोलपत्र स्वीकृत गर्ने आवश्यक सूचना समेत उत्प्रेरकको आदेशद्वारा बदर गर्नुपर्ने औचित्य समेत समाप्त भइसकेको हुँदा उत्प्रेरक उक्त परमादेश आदेश जारी हुन सक्ने अवस्था विद्यमान देखिन आएन। 10। तथापि नेपालको वर्तमान संविधान अनुसूची 8 मा वातावरण संरक्षण जैविक विविधता एकीकृत तहको अधिकार सूची अन्तर्गत विषयमा रहेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 अ मा वातावरण संरक्षण सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड तथा योजना तर्जुमा र सोको कार्यान्वयन तथा अनुगमन एवं स्थानीय स्तरमा वातावरणीय जोखिम न्यूनीकरण सम्बन्धी काम, कर्तव्य र अधिकार गाउँपालिका तथा नगरपालिकाको हुने भन्ने उल्लेख भएको सन्दर्भमा आफ्नो क्षेत्र भित्रका नदिजन्य पदार्थको उपयोग गर्दा प्राकृतिक स्रोत साधनको उच्चतम सदुपयोग एवं वातावरणीय दिगोपन जिम्मेवारी समेत स्थानीय तहको हुने हुँदा सो बमोजिम हुने गरी मात्र नदिजन्य पदार्थको उपयोग गर्न गराउन भनी विपक्षको नाममा निर्देशात्मक आदेश जारी गर्नुपर्ने देखिन आयो। तसर्थ माथि उल्लेखित आधार कारणबाट निवेदन माग बमोजिम आदेश जारी हुने अवस्था विद्यमान नदेखिँदा माग बमोजिम उत्प्रेरक परमादेशको आदेश जारी हुने देखिएन। आफ्नो क्षेत्र विकास भित्रका नदिजन्य पदार्थको उपयोग गर्दा प्राकृतिक स्रोतको उच्चतम सदुपयोग एवं दिगो विकास र वातावरण संरक्षण पक्ष समेतलाई विचार गरी कानुन बमोजिम नदिजन्य पदार्थको उपयोग गर्नु गराउन भनी विपक्षको नाममा निर्देशात्मक आदेश जारी गरिदिएको छ। अरू तफसिल बमोजिम गर्नुहोला भनेछ। यो अलिक कानुनी भाषा मैले भन्दा नि वकिल साहबले बुझ्ने भएको भएर यो विषयमा के भन्न खोजेको र के गर्ने भनेर छोटो आफ्नो भनाइ राखिदिनको लागि आदरणीय मेरो मित्र छवि वकिल अधिवक्ता छवि भट्टराईज्यूलाई हार्दिक अनुरोध।
उपस्थित सम्पूर्ण पत्रकार, आदरणीय पत्रकार मित्रज्यूहरू, सर्वप्रथम यहाँ सम्पूर्ण देवदह नगरवासीहरूलाई पनि मैले नमस्कार व्यक्त गर्न चाहन्छु। यो देवदहको सार्वजनिक सरोकारको विषय थियो, जुन विषयमा चाहिँ हामीले चाहिँ सम्मानित अदालतमा चाहिँ एउटा रिट परमादेश, हामी उत्प्रेषणात्मक परमादेशको लागि चाहिँ 2080-1-29 गते चाहिँ हामीले चाहिँ रिट दर्ता गरेका थियौँ। त्यो रिट दर्ता भइसकेपछि सामाजिक रूपमा समुदायप्रति एउटा सकारात्मक नकारात्मक दुई पक्षका कुराहरू उठ्नु स्वाभाविक थियो, जसमा चाहिँ हामी निजी व्यवसायीहरूलाई पनि हामी त्यो निजी व्यवसायीहरूका पनि समस्याहरूलाई समाधान गर्ने हिसाबले हामीले चाहिँ देवदह नगरपालिकाले त्यो नदिजन्य पदार्थको उत्खनन र घाटगति र त्यसको वितरणको प्रक्रिया छ, त्यसलाई चाहिँ न्यायोचित रूपमा चाहिँ वितरण गर्नुपर्छ। न्यायोचित रूपमा एउटा प्राधिकरण बनाएर, एउटा संस्था बनाएर चाहिँ त्यसको उत्खनन, बिक्री वितरण र लगायतको विषयमा चाहिँ हामीले गर्नुपर्छ। सरकारवाला पक्षसित पनि यस विषयमा छलफल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो थियो, जुन चाहिँ नगरपालिकाले गरेको थिएन। ती विषयलाई हामीले उठान गरेका थियौँ। पटक पटक हामी संवाद छलफल गरेका थियौँ, निजी व्यवसायीहरूसित हामी छलफल गरेका थियौँ। उहाँहरूलाई पनि हामीले चाहिँ यस्तो यस्तो विषयमा चाहिँ हामीले चाहिँ हामी अदालत जाँदैछौँ, जुन जुन कुरा तपाईँहरूलाई चाहिँ व्यवसाय निषेध गरेको चाहिँ होइन र समग्र पक्षलाई, देवदहको समग्र पक्षलाई हेर्दै र यहाँका नदिजन्य पदार्थहरू उठेका गिटी बाउला लगायतका चिजहरूलाई चाहिँ देवदहभित्रै नै विकास गरिनुपर्छ, पूर्वाधार विकासमा लाउनुपर्छ भन्ने नै हाम्रो जोड थियो। त्यो हुँदाहुँदै हामीले चाहिँ उच्च अदालत बुटवल इजलासमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ रिट निवेदन दर्ता गरेका छौँ। त्यसमा चाहिँ देवदह नगरपालिका विपक्षी छ, ध्रुव खरेल र विद्यालक्ष्मी गुरुङ, हामी चाहिँ उहाँ चाहिँ विरुद्ध चाहिँ हामीले चाहिँ मुद्दा अथवा रिट निवेदन दर्ता गरेका थियौँ, जसमा चाहिँ हामीले चाहिँ उठान गरेका विषयहरूलाई सम्मानित उच्च अदालतले चाहिँ एसओतिस ठहर गरेको छ, जसलाई चाहिँ हामीले अदालतको जुन निर्णय छ, आदेश छ, त्यसलाई उच्च प्रशंसाका साथ सम्मान गर्दै हामी चाहिँ देवदह नगरवासीलाई चाहिँ हामी यो विषयमा चाहिँ अवगत गराउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूमा चाहिँ सानो एउटा बसाइ राख्ने जमर्को गर्दै जुन चाहिँ निर्णय आदेश आएको छ त्यसलाई चाहिँ हामी सर प्रेमजीले पनि बताउनु भएको छ। जस्तो देवदहको नदिजन्य पदार्थका विषयमा चाहिँ सम्मानित उच्च अदालतले जुन आदेशको खण्ड छ, जसले चाहिँ के भन्छ यो सरकारवाला क्षेत्र हो, यसलाई चाहिँ उत्खनन गर्दा जैविक विविधता, वातावरण क्षेत्र र कानुनी कुराहरू सबैलाई चाहिँ हृदयङ्गम गर्दै र त्यहाँ भएका विषयवस्तु सामाजिक समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने थियो देवदह नगरपालिका। त्यो चाहिँ गर्नलाई निर्देशनात्मक आदेश जारी गरेको छ। त्यो बाहेक हामीले सम्मानित उच्च अदालतमा चाहिँ हामी रिट दर्ता गर्दाखेरि त्यो रिटको आदेश चाहिँ रिट चाहिँ खारेज भएको छ र विपक्षीहरूको नाममा चाहिँ देवदह नगरपालिकाको उस हकमा चाहिँ निर्देशनात्मक आदेश चाहिँ जारी गरेको छ, जुन चाहिँ प्रेम थापा मगरज्यूले चाहिँ तपाईँहरूको माझ राखिसक्नुभयो। जसमा चाहिँ के भनेको छ भने नेपालको वर्तमान संविधानको अनुसूची 8 मा वातावरण संरक्षण जैविक विविधता स्थानीय तहको अधिकार सूची अन्तर्गत रहेको विषय रहेको र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 अ मा वातावरण संरक्षण सम्बन्धी स्थानीय नीति कानुन मापदण्ड र यो योजना तर्जुमा र सोको कार्यान्वयन तथा अनुगमन एवं स्थानीय स्तरमा वातावरण जोखिम न्यूनीकरण सम्बन्धी काम कर्तव्य अधिकार गाउँपालिकाको नगरपालिका हुने भन्ने उल्लेख भएको सन्दर्भमा आफ्नो क्षेत्रभित्र नदिजन्य पदार्थको उपयोग गर्दा प्राकृतिक स्रोत साधन उच्चपन सदुपयोग एवं वातावरण दिगोपन सस्टेनेबल डेभलपमेन्टका कुराहरू र जिम्मेवारीका समेत स्थानीय तहको हुने हुँदा सो बमोजिम गर्ने गरी नदिजन्य पदार्थको दुरुपयोग गर्नु गराउनु भने विपक्षीहरूको नाममा निर्देशात्मक जारी गर्नुपर्ने देखिन आयो भन्ने कुरा चाहिँ सम्मानित उच्च अदालतले चाहिँ निर्णय ठहर गरेको छ। माथि आदेश खण्ड उल्लेख भए बमोजिम आफ्नो क्षेत्रभित्र नदिजन्य पदार्थको उपयोग गर्दा अदालतको जो रिटको प्रकृतिलाई जुन खण्ड छ, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग र दिगो विकास र वातावरण संरक्षणको पक्षलाई समेत विचार गरी कानुन बमोजिम नदिजन्य पदार्थको उपयोग गराउनु भन्ने विपक्षीहरूको नाउँमा निर्देशनात्मक आदेश जारी गरेको ठहर गरेको चाहिँ यहाँमा राख्न चाहन्छु र समग्र यो क्षेत्रलाई चाहिँ पत्रकार मित्रहरूले चाहिँ राखिदिनुहुन्छ भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।